आजको विषय, अनि त्यो विषयको अन्तर्गत म दुई चारवटा कुरा तपाईँको राख्न चाहन्छु। परमेश्वरको अधिनमा बस्नु, परमेश्वरको अधिनमा बस्नु। मैले यो शब्द धेरैपल्ट चलाएको छु, आज पनि चलाउन चाहन्छु। नबोलिन्जेल बोली तपाईँको अधिनमा हुन्छ, बोलिसकेपछि तपाईँ बोलीको अधिनमा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रभुको अधिनमा बस्नुपर्ने हुन्छ। अधीन भनेको चाहिँ कसैसँग हामी सरेन्डर हुनु हो, उसको अधीनतामा हुनु हो। अब अधीनमा बस्नु भनेको चाहिँ आफ्नो कुराहरू चाहिँ चल्दैन, त्यो अरूको कुरालाई मानिलिनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म प्रभुको अधीनमा बस्दा के हुन्छ भन्दै गर्दाखेरि, प्रभुको अधीनमा रहँदै गर्दाखेरि के चाहिँ हुन्छ त भन्दै गर्दा तपाईँलाई थाहा छ, मैले सोधे पनि सबैले उत्तर दिन सक्नुहुन्छ। प्रभुको अधीनमा बस्दै गर्दा के के हुन्छ भन्दै गर्दा तपाईँलाई राम्रोसँग थाहा छ। तर एक दुईवटा कुरा म तपाईँलाई बताएँ, वचनको खण्डलाई मैले कोट गरेँ। याकुबको पुस्तक 1 अध्यायको 22 पदमा यसरी भनेको छ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। अनि सबै मान्छेलाई मन नपर्ने कुरा चाहिँ धोका हो। के अरे? तपाईँलाई मनपर्छ धोका दिएको? तपाईँलाई कसैले धोका दियो भने मनपर्छ? पर्छ? तपाईँलाई धोका दिएको मन पर्दैन? पर्दैन। कि धोका दियोस् मलाई सबैले भनेर तपाईँ चाहनुहुन्छ? चाहना पनि राख्नुहुन्न कि राख्नुहुन्छ? मलाई चाहिँ सबै मान्छेले धोका दियोस् भनेर चाहना राख्नुहुन्छ? राख्दैनौँ हामी। अनि सबै मानिसलाई मन नपर्ने चाहिँ के रहेछ अरे? के भन्नुभयो? धोका। यसो विचार गर्नुहोस् त, अब यो धोका भन्ने कुरा कति इम्पोर्टेन्ट छ मानव जीवनमा, होइन र? धोका चाहिँ दिनु हुँदैन। के दिनु हुँदैन रे? धोका दिनु हुँदैन मानिसलाई हामीले। अनि बाइबलले के भन्छ भन्दै गर्दाखेरि याकुबको पुस्तक 1 अध्यायको 22 पद, तपाईँको बाइबलमा याकुब भन्ने किताब छ भने एकजना व्यक्तिले यसरी भन्थ्यो, उत्पत्तिदेखि पल्टाइदिनुहोस् आइहाल्छ। याकुब भन्ने एकजना व्यक्ति, अनि उहाँले लेखेको एउटा पुस्तकमा उहाँले प्रष्टसँग भन्नुहुन्छ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। अनि अब प्रभुलाई भन्नुहोस्, प्रभु म धोका दिन्न अबदेखि। कसो अरे? म धोका दिन्न। तपाईँ धोका दिने व्यक्ति कि नदिने व्यक्ति? हजुर, नदिने व्यक्ति। तपाईँलाई मन पर्दैन भने कसैले धोका दिएको, तपाईँले पनि अरूलाई धोका दिनु हुँदैन। हुन्छ? अलिक अलमल भएछ नि त, के भयो पनि खोज्नुहोस् है, तपाईँको बाइबलमै लेखेको छ। फेरि पास्टरले कहाँ को निकालेर बोल्नुभयो भन्दाखेरि तपाईँको बाइबल छ? छ बाइबल ल्याउनु भएको छ? अब अरू ठाउँमा जाँदा, बजार घाट जाँदा तपाईँ बाइबल बोकेर जानुहोस् म भन्दिनँ। तपाईँ आफ्नो कता कता के के काम गर्न जानुहुन्छ, नोकरीमा जानुहुन्छ, तपाईँ बाइबल बोक्नै पर्छ तपाईँले भन्दिनँ। तर यो चर्च हो। के हो यो? चर्च हो। तर यहाँ आउँदै गर्दाखेरि तपाईँ बाइबल बोक्नु सरम लाग्नु हुँदैन। के लाग्नु हुँदैन अरे? अनि बाइबल नबोकी चर्च आयो भने कस्तो हुन्छ भन्नुहोस् त? के गरेको प्रभुलाई भन्दै गर्दाखेरि बाइबलले मिठोसँग बताएको छ। सुनेको कुरा चाहिँ आफ्नो बाइबलमा छ कि छैन भनेर थाहा त हुनु पऱ्यो नि त, त्यो वचन छ कि छैन भन्ने कुरा त। त्यस कारणले गर्दाखेरि तर वचन पालना गर्ने हो। के गर्ने हुनु अरे? हामी चाहिँ वचन पालना गर्ने। अब मैले राखेको विषय के हो भन्दै गर्दा परमेश्वरको अधिनमा बस्नु। अनि परमेश्वर को हो भनेर हामीले प्रश्न गऱ्यौँ भने परमेश्वर वचन हुनुहुन्छ। आमेन। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा उहाँले यसरी भन्नुहुन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। भन्नुको मतलब जुन वचन आज तपाईँहरूमा पढिरहेको छ उहाँ चाहिँ परमेश्वर हो। अनि त्यही वचन एक दिन यूहन्ना 1 अध्यायको 14 पदमा आइकन उहाँ देहधारी हुनुभएको छ। अब जुन वचन तपाईँहरू मैले सुन्दै थियौँ त्यो वचन चाहिँ परमेश्वरको वचन हो, यानि कि त्यो वचन नै परमेश्वर हो। अब तपाईँ र म परमेश्वरको अधिनमा बस्नु भनेको चाहिँ वचनलाई अथवा मानिलिनु अथवा वचनको अधिनमा बस्नु अथवा वचन पालना गर्नु भनेको नि। के गर्नु भनेको अरे? वचन पालना गर्नु भनेको। अनि याकुबले यही कुरालाई आह्वान गर्नुहुन्छ, तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदियो। अनि पहिलो लाइन छोडेर सेकेन्ड लाइन बडो धुमधामसँग अहिले चलेको छ।
धुमधामसँग चलेको छ। सेकेन्ड लाइन, पहिलो लाइन चाहिँ कतिपल्ट हामीले बिर्सी पठायौँ, तर सेकेन्ड लाइन चाहिँ बडो धुमधामसँग के भनेको छ भन्दाखेरि सुन्ने मात्रै भएर आफूलाई धोका नदियो भनेको छ। अनि यो वचन खुब लागू भएको छ। तपाईँलाई भनौँ, शैतानले एउटा कुराहरू मानव जीवनमा काम गर्छ। तपाईँलाई थाहा होस्, तपाईँ चर्च आएको, तपाईँ प्रार्थना गरेको होइन र, तपाईँ सङ्गतिमा हिँडेको, यो कुरा चाहिँ शैतानलाई त्यति फरक पार्दैन रहेछ। उसले त्यति साह्रो वास्ता गरेर तपाईँ चर्चमा गएर धर्मी जीवन जिएको होइन र, आँखा चिम गरेर प्रार्थना गरेको, सार मिलाएको, सबै कुरो उसको लागि ठिक छ। तर उसको लागि एउटै कुरा चाहिँ गाह्रो पर्दो रहेछ त्यो दिन, जुन दिन तपाईँले वचन पालना गर्नुहोस्। अनि एउटै कुरामा उसले तपाईँ र मलाई अप्ठ्यारो बनाउँछ। चर्च जान कहिलेकाहीँ तपाईँ र मलाई रोक्दैन, कुनै कुराहरूले बाधा ल्याउँछ। चर्च जानको लागि, प्रार्थना गर्नको लागि तपाईँ र मलाई सहभागी हुन त्यसले त्यति साह्रो रुकावट गर्दैन। तर जब तपाईँ वचन पालना गर्ने कुरामा आउनुहुन्छ नि, त्यतिखेर चाहिँ रुकावट सुरु हुन्छ। अब यसरी भनौँ, अन्तर्द्वन्द्व हुन्छ। कस्तो द्वन्द्व हुन्छ अरे? अन्तर्द्वन्द्व हुन्छ। त आफैमा द्वन्द्व हुन्छ, अरूमा हुँदैन त्यो द्वन्द्व। आफ्नै विचारले भन्छ यो ठिक हो, एउटा विचारले भन्छ ठिक होइन, अर्को विचारले भन्छ होइन तैँले गर्नुपर्छ। अनि मान्छे आफ्नै विचारमा भ्रष्ट हुन्छ। अन्तर्द्वन्द्वमा यति साह्रो मान्छे लागिपर्छ, जबसम्म त्यो अन्तर्द्वन्द्वबाट मानिस बाहिर निस्किँदैन उसले प्रभुको महिमा देख्न सक्दैन। जबसम्म तपाईँ त्यो अन्तर्द्वन्द्वलाई तपाईँ जितेर विजय हुनुहुन्न, तपाईँले परमेश्वरको महिमा अगाडि भएको तपाईँले देख्न सक्नुहुन्न। किनभने तपाईँको भित्रै मनमा अन्तर्द्वन्द्वहरू सुरु हुन्छ। हजारौँ कुराहरू तपाईँको मनमा कुरा खेल्न सुरु गर्छ। तपाईँले हरेक दिन सङ्घर्ष गर्नुहुन्छ, यो ठिक हो कि होइन, गरिराख्नु भएको छ, तपाईँले हिँडिराख्नु भएको छ, सबै कुरो हुँदाहुँदैमा तपाईँको भित्र हृदयमा अन्तर्द्वन्द्वले काम गर्छ। अनि त्यो अन्तर्द्वन्द्वबाट जब तपाईँ विजय हुनुहुन्छ नि, त्यसपछि तपाईँको लागि महिमाहरू देखिन सुरु गर्छ। र कहिलेकाहीँ त्यो अन्तर्द्वन्द्वबाट हामी विजय हुनै सक्दैनौँ, के के कुराले तान्छ तान्छ। अनि यो जीवनको भाग हो। हरेकको जीवनमा अन्तर्द्वन्द्वहरू हुन्छ, एउटाको जीवनमा मात्रै हुँदैन, हरेक व्यक्तिको जीवनमा अन्तर्द्वन्द्वहरू हुन्छ। तपाईँले के गर्ने के नगर्ने, तर याद गर्नुहोस्, त्यो अन्तर्द्वन्द्वबाट तपाईँ विजयी हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई एउटै मात्रै कुराको खाँचो छ, तपाईँले वचन पालना गर्नुपर्ने हुन्छ। यदि वचन सुनेर आफूलाई धोका दिनुभयो भने, वचन सुनेर बेवास्ता गर्नुभयो भने तपाईँ अन्तर्द्वन्द्वमा तपाईँ विजय हुन हामी सक्दैनौँ। तर अन्तर्द्वन्द्वमा विजय हुनु हो भने तपाईँ र मलाई वचन चाहिन्छ, वचन पालना गर्नुपर्ने हुन्छ। जब तपाईँले वचन चाहिँ पालना गर्नुहुन्छ नि, पालना भनेको के हो भन्दै गर्दा उहाँले भनेको मान्नु, साधारण बुझाइमा सजिलो छ, उहाँले भनेको मान्नु हो। उहाँले दिएको निर्देशनमा तपाईँ मैले जीवन जिउनु। दोस्रो वचन कलस्सीको पुस्तक 3 अध्यायको 1-2 पदलाई म पढ्न चाहन्छु। यसरी भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यहाँ एउटा शब्द तपाईँको अगाडि राख्न चाहन्छु, माथिका कुराहरूको खोजी गर भनेको छ। हाम्रो मनले के कुराको बेसी चाहना गर्छ? तपाईँको मनले के कुराको बेसी चाहना गर्छ? हो तपाईँ आज काम गर्दै हुनुहुन्छ, हो तपाईँ आज घरको जिम्मेवारी व्यक्ति हुनुहुन्छ, हो तपाईँ आज पढ्दै हुनुहुन्छ, हो तपाईँ आज विभिन्न ठाउँमा बसेर काम गर्दै हुनुहुन्छ, तर तपाईँको मनले के कुराको खोजी गर्छ? के कुराको बेसी चासो राख्छ? के कुराको बेसी चासो राख्छ तपाईँको मनले? बाइबलले हामीलाई यसरी बताउँछ, माथिका कुराहरूको खोजी गर। अनि माथि को हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि येशूको कुराको खोजी गर, येशूलाई खोजी गर भन्ने कुरा छ। अनि दोस्रो पदले भन्छ, माथि कुरामा मन लगाऊ। खोजी मात्रै होइन, अब मन पनि लगाउनु पर्ने रहेछ, मन पनि लगाउनु पर्ने रहेछ। माथि कुरा खोज्ने मात्रै होइन रहेछ, अब मन पनि लगाउनु पर्ने रहेछ। धेरैपल्ट यो मन चाहिँ लाग्दैन नि, सबै कुरो लाग्छ, यो मन चाहिँ लाग्दैन। किनभने तपाईँहरू म बसेको ठाउँमा आफ्नो मनलाई ल्याउनको लागि पनि कति मेहनत गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि त हामी गीत कोरस भजनहरू अगाडि गाउँछ। संसारभरिको सङ्गतिलाई हेर्नुहोस्, पहिलो चाहिँ प्राथमिकता प्रभुलाई आराधना गरेको हुन्छ, भजन कोरस गाएर आराधना गरेको हुन्छ, होइन र?
सङ्गीत बजेर आराधना गरेको हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ ताकि तपाईँ र मेरो मन त्यही ठाउँमा ल्याएको होस्, तपाईँ त्यही ठाउँमा आएको होस्, सुन्दा सुन्दै सुन्दा सुन्दै तपाईँ र मेरो ध्यान र मन एकीकृत भएको होस्। माथि कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। अब मन चाहिँ कहाँ लाउनु पर्ने रहेछ? माथि कुरामा। अब पृथ्वीमा तपाईँ मैले काम गर्नुपर्छ, काम पृथ्वीमै गर्ने हो, पृथ्वीमै उब्जेको कुरा खाएर पेट पालना गर्ने हो, जीविका चलाउने हो। तर पृथ्वीमै काम गरे तापनि तपाईँ र मेरो मन चाहिँ माथिको कुरामा लाग्नुपर्ने हुन्छ। आमेन। यो कुरो गर्नको लागि तपाईँ र म यहीँ बस्नुपर्छ भन्ने होइन। तपाईँ संसारको कुनै पनि कुनामा गएर बस्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तर तपाईँको मन चाहिँ परमेश्वरमा जोडिएको होस्, परमेश्वरमा लगाउनुहोस्, माथि कुराको खोजी गरेको होस् तपाईँको मनले। जब तपाईँले माथि कुराको मन लगाउनुहुन्छ, खोजी गर्न सुरु गर्नुहुन्छ नि, धेरै कुरा हामी पाउँछौँ। मैले दुईवटा कुरा लेखेँ, हामी वचन सुन्ने अनि बुझ्ने र पालना गर्ने हुनुपर्छ। आमेन। हामी कस्तो हुनुपर्छ? वचन सुन्ने अनि बुझ्ने अनि पालना गर्ने। यो तिनवटा कुरा हाम्रो जीवनको लागि महत्त्वपूर्ण भाग हो। हामी वचन सुन्ने व्यक्ति हुनुपर्छ अनि वचन के गर्नुपर्ने व्यक्ति हुनुपर्छ? बुझ्ने व्यक्ति हुनुपर्छ अनि त्यसपछि पालना गर्ने व्यक्ति। मैले दुईवटा कुरा लेखेँ। सुन्ने कसरी भन्दै गर्दाखेरि बुझ्ने तरिकाले सुन्ने। अब बुझ्नको लागि सबैभन्दा पहिला चाहिँ तपाईँ र मलाई के चाहिने रहेछ? यदि तपाईँ र मैले सुनेको वचन बुझ्नु हो भने तपाईँ र मेरो ध्यान चाहिएको रहेछ, ध्यान चाहिएको रहेछ। अनि त्यो ध्यान तपाईँ र मैले दिएर सुन्नुपर्ने हुन्छ। तपाईँ र मैले ध्यानसँग कुनै पनि कुरा सुन्यौँ भने हामी बुझ्छौँ, बुझिसके पछाडि काम गर्छौँ। तर ध्यान दिएर सुनेनौँ भने, जति नै राम्रो कुरा सुने तापनि ध्यान दिए चाहिँ दिएर सुनेनौँ भने चाहिँ के हुन्छ भन्दै गर्दाखेरि नि त्यसले फरक पार्दैन, त्यसले केही पनि हुँदैन। अनि बुझ्ने कसरी भन्दै गर्दा पालना गर्ने तरिकाले बुझ्नु पर्यो। अब बुझ्यो ठिकै छ भन्ने होइन, बुझिसकेपछि म गर्छु। आमेन। तपाईँ यहाँदेखि जाँदै गर्दाखेरि यदि तपाईँले वचन बुझ्नुभयो, बुझ्ने चाहनामा, बुझ्ने इच्छामा तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँले यो कुरा पक्का गर्नुपर्छ। तपाईँ यहाँदेखि फर्केर जाँदै गर्दा म वचन पालना गर्छु। आमेन। म के गर्छु? वचन पालना गर्छु। हामी सबैलाई धोका दिन सक्छौँ, हामी सबैलाई धोका दिन सक्छौँ, किन मनको कुरा कसले त जान्दैन, होइन र? सँगै सुत्ने श्रीमती थाहा हुँदैन, थाहा हुने त मान्छे किन मान्छे बिछोड हुन्थ्यो र, होइन र? सँगै सुतेको छ, सँगै काम गरेको छ, होइन र? तर पछिबाट के के मिल्दैन, अलग हुन्छ। के भएको भन्दै गर्दा मनको कुरा थाहा नभएर नि, होइन र? मनमा के खेल्छ भने कसलाई के थाहा? त्यस कारणले गर्दाखेरि हामी सबैलाई धोका दिन सक्छौँ, तर आफैलाई चाहिँ सक्दैनौँ, आफैलाई धोका दिन सक्दैनौँ। तपाईँको मनले तपाईँलाई बताउँछ सही गर्दै हुनुहुन्छ कि गलत गर्दै हुनुहुन्छ। तपाईँको मनले तपाईँलाई बताउँछ कि बताउँदैन भन्नुहोस् त? आवेशमा आएर तपाईँले गलत शब्द बोल्नुभयो भने पनि तपाईँ एकान्तमा हुँदा त्यो शब्दले तपाईँलाई नै पिरोल्छ नि, तपाईँलाई नै अठाउँछ, नभन्नुपर्ने कुरा बोली पठाएछौ, भित्र लाग्छ नि, लाग्छ कि लाग्दैन तपाईँलाई? त्यस्तो अनुभव भएको छ? त्यस्तो कुनै त्यस्तो क्षणहरू तपाईँको जीवनमा घटना घटेको छ? अघि अब विभिन्न कुरोको आवेशमा आएर होइन र तपाईँले भनिदिनु भयो, त्यो अब मुमेन्ट सक्यो, त्यो कतै त्यो समय सिद्धियो, पछिबाट तपाईँलाई सम्झना आउँछ नि, मनमा कुरा खेल्छ, विचार आउँछ, ओहो मैले नभन्नुपर्ने कुरा भनेको छु। त्यो कुराले तपाईँलाई के गर्छ? अब भित्र लाग्न सुरु गर्छ नि, होइन र? हामी आफैलाई ढाक्न सक्दैनौँ, आफैलाई झुक्क्याउन सक्दैनौँ। अनि त्यो मनको कुरालाई तपाईँले आदर गर्नुपर्ने हुन्छ। जब जब तपाईँको जीवनमा यो कुराहरू देखा पर्छ, तपाईँको मनले तपाईँलाई दोस्याउँछ, तैँले गलत गरिस्, तैँले ठिक काम गरिनस्, तैँले गर्नुपर्ने कुरो भएन भन्ने कुरा जब तपाईँको मनले तपाईँलाई भन्न सुरु गर्छ, याद गर्नुहोस्, त्यतिखेर तपाईँले त्यो शब्दलाई आदर गर्नुपर्ने हुन्छ। अनि तपाईँले त्यति मात्रै होइन, तपाईँले पालना गर्नुपर्ने हुन्छ, अठोट गर्नुपर्ने हुन्छ। त्यो समयमा अठोट गर्नुपर्ने हुन्छ, किनभने त्यतिखेर चाहिँ प्रभुको कुराहरू तपाईँमा देखा पर्न सुरु गर्छ। यदि तपाईँले गलत गरेर, तपाईँले विभिन्न कुरा गरेर तपाईँको मनमा कुरा खेल्दैन भने चाहिँ याद गर्नुहोस्, अर्कै कुराले राज गर्छ। तर मनमा कुरा खेल्छै खेल्छ, मनको कुराले तपाईँलाई मलाई बताउँछै बताउँछ, दोस्याउँछै दोस्याउँछ, तैँले गरेको ठिक हो, तैँले गरेको ठिक होइन भन्ने कुरा यदि तपाईँको मनमा लाग्छ भने तपाईँले त्यो कुरालाई याद गर्नुपर्छ, आदर गर्नुपर्ने छ त्यो कुरालाई, किनभने त्यो बिचबाट भएर प्रभुले तपाईँसँग केही न केही कुरो खोल्न चाहनुहुन्छ। अर्को कुरा चाहिँ जीवनको स्थिति परिस्थिति सोचे जस्तो अनुकूल नभए तापनि, जीवनको स्थिति र परिस्थिति सोचेको जस्तो अनुकूल सधैँभरि हुँदैन।
नभए तापनि हाम्रो मनको मनस्थिति चाहिँ ठिक हुनुपर्छ। कुरा सुन्दै हुनुहुन्छ? अनि एउटै कुराले गर्दा यत्रो मेहनत गरेको ताकि तपाईँ र मैले अझै प्रभुको कुरालाई गहिरो रूपमा बुझ्न सकौँ भनेर। जीवनको परिस्थिति र स्थिति सोचेको जस्तो अनुकूल नभए तापनि हाम्रो मनको मनस्थिति चाहिँ ठिक हुनुपर्छ। त्यसको लागि यदि वचन छ भने मात्रै सम्भव छ, वचन छैन भने सम्भव छैन। तपाईँ र मसँग वचन हुनु पर्यो। भन्नुको मतलब जब तपाईँले वचन पालना गर्नुहुन्छ नि, वचन तपाईँसँगै हुन्छ। वचन तपाईँले पालना गर्नुहुन्छ नि, तपाईँ वचनको अधिनमा बस्नुहुन्छ नि, वचन तपाईँसँगै हुनुहुन्छ। त्यस कारणले गर्दा बाइबलले के भन्यो भन्दै गर्दाखेरि जगतको अन्तिमसम्म अथवा पृथ्वीको अन्तिमसम्म म तिमीहरूको साथमा छु भनेर उहाँले घोषणा गरेर जानुभयो, होइन र? उहाँले बोल्नुभयो। अब त्यो कुरा आजसम्म लागू छ, अनन्तसम्म लागू हुन्छ। कहिले भन्दै गर्दा जब तपाईँ र म वचनको अधिनमा बस्छौँ नि, वचन तपाईँ र मसँगै हुन्छ, सधैँ हुन्छ, हरेक दिन हुन्छ, हरेक सेकेन्ड तपाईँ र मसँगै हुन्छ। अनि हामी माथिका कुरामा मन लगाउने हौँ। आमेन। हामी कुन कुरामा मन लगाउने? माथिका कुरा मन लगाउने हो। अनि कसैले यसरी भनेका छन्, प्रभुको सेवकले, लेखकले भनौँ, हिजोको दिन इतिहास हो भनेर भन्नुभएको छ, अनि भोलिको दिन रहस्यमय छ, तर आज चाहिँ एक उपहार हो। तपाईँ र मैले जीवन जिउँदै गरेको समय चाहिँ वर्तमान समय हो। यो चाहिँ तपाईँ र मेरो लागि उपहार हो। हामी कहाँ इन्भेस्ट गर्दैछौँ? हरेक दिन हामीले गरेको चाहिँ के हो? इन्भेस्ट हो, लगानी हो। अनि हरेक दिन तपाईँ र मैले के गर्दैछौँ भन्ने कुराले फरक पार्छ। हिजोको दिन इतिहास हो, फर्केर आउँदैन, त्यो विगतको कुरा फर्केर आउँदैन। तपाईँ मैले सोच्ने हो, होइन, मनन गर्ने हो, सम्झना गर्ने हो। या हामी धन्यवादी हुन्छ सम्झना गरिसकेपछि, या त हामी अझै रिसले कुरकुर भइपठाउँछौँ। तर भोलि त भविष्य हो हाम्रो लागि, होइन र? रहस्यमय छ, कस्तो दिन आउँछ थाहा छैन, तर एउटा चाहना हुन्छ हरेक दिन असल आउँछ भनेर हामी मनमा सङ्कल्प गर्छौँ। तर आज त तपाईँ मैले पाएको चाहिँ उपहार हो वर्तमान समय चाहिँ। अनि यो वर्तमान समय चाहिँ उपहार हो भनेपछि तपाईँ र मैले हरेक दिन इन्भेस्ट गर्छौँ, लगानी गर्दैछौँ। हरेक दिन के कुरामा हामी इन्भेस्ट गर्छौँ, के कुरामा हामी समय बिताउँछौँ भनेर यो चाहिँ फरक पार्छ यो कुराले। किनभने आज गरेको इन्भेस्ट चाहिँ भोलि फर्केर आउने कुरा हो। आज तपाईँले सही कुरा गर्नुभयो भने भोलि त्यसको रिजल्ट तपाईँले नै पाउनुहुन्छ। आज तपाईँले लगानी गर्नु भएन भने त्यसको रिजल्ट पनि तपाईँले नै पाउनुहुन्छ। वर्तमान परिस्थिति चाहिँ उपहार हो। तपाईँले मैले पाएको वर्तमान परिस्थिति चाहिँ उपहार हो, त्यसलाई तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ। यो भन्नु हुँदैन आज त साह्रो खराब दिन गयो भन्नु हुँदैन। तपाईँले उपहार हो, तपाईँले स्वीकार गर्नुपर्ने हुन्छ। तपाईँको लागि समय अनुकूल नभए तापनि तपाईँले एउटा कुरा अठोट गर्नु पर्यो, अनुकूल गर्न सम्भव छ। आमेन। अनुकूल बनाउन सम्भव छ, किन तपाईँसँग चाहिँ वचन छ। आमेन। तपाईँसँग के छ? वचन छ। अनि वचन कोसँग हुन्छ भन्दै गर्दा पालना गर्ने व्यक्तिसँग हुन्छ, अधीनमा बस्नेसँग चाहिँ वचन हुन्छ। वचन सुन्ने र पढ्नेसँग चाहिँ वचन हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। तर वचन जब तपाईँले पालना गर्नुहुन्छ, वचनको अधिनमा बस्नुहुन्छ, तपाईँ जहाँ जानुहोस्, संसारमा कुनै पनि कुनामा पुग्नुहोस्, तपाईँसँग वचन छ। त्यो वचनले तपाईँको जीवनमा काम गर्छ। अनि बाइबल चाहिँ जानकारीको पुस्तक होइन, जीवनको पुस्तक हो भनेर तपाईँले सम्झना गरिदिनुहोस्। बाइबल चाहिँ के को पुस्तक अरे? जीवनको पुस्तक। अब तपाईँले पृथ्वीमा तपाईँ जन्मिसके पछाडि तपाईँ कति जेलसम्म बाँच्नुहुन्छ भनेर तपाईँले जीवनमा के के गर्नुपर्छ, जीवन चलाउनका लागि तपाईँले गर्नुपर्ने सबै कुराहरू बाइबलमा लेखिएको छ। अनि एकजनाले यसरी भन्नुहुन्छ, पढेको भए पो थाहा पाउँछ, कहिले त पढेको छैन, के थाहा? अनि म चाहन्छु तपाईँले पढ्नुहोस्, तपाईँको जीवनलाई तपाईँले कसरी चलाउनुपर्छ भन्ने कुराहरू नि, तपाईँको जीवनको डाइरेक्सन भनौँ, निर्देशन भनौँ, यो बाइबलमा लेखिएको छ। यो बाइबलमा लेखिएको छ। अब तपाईँले जीवनको पुस्तकलाई पढ्नुपर्ने हुन्छ। यसरी भन्छ यूहन्नाको पुस्तक 15 अध्याय 14 पदले यसरी भन्छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। 15 पद, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैनन्, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। 26 पदलाई, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाउनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। आमेन। अब यो मैले किन यो वचनलाई तपाईँको राखेँ भन्दै गर्दाखेरि तपाईँले यो वचनलाई मनन गर्नु भने एउटा कुरा थाहा पाउनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई नजिक बोलाउनु भएको छ। तपाईँ र मलाई सहायता गर्नका लागि उहाँले सत्यको आत्मा जसलाई हामी पवित्र आत्मा भन्छौँ, सहायकको रूपमा भन्छौँ, उहाँ पठाउनु भएको छ। उहाँ चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ, तपाईँ र मसँगै हुनुहुन्छ। कहाँ हुनुहुन्छ भने तपाईँ र मसँगै हुनुहुन्छ। अनि उहाँले नै तपाईँ र मलाई सिकाउने हो वचनको रहस्य, वचनको महत्त्व उहाँले नै सिकाउने हो। अनि उहाँको सहयोगमा तपाईँ र मैले जीवनको पुस्तकलाई पढ्न सक्छौँ, बुझ्न सक्छौँ। अनि उहाँको सहायतामा तपाईँ र म अगाडि बढ्न सक्छौँ। तपाईँ र मैले आदर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ र म पहिला उहाँको अधिनमा, अनि सहायकले भनौँ, पवित्र आत्माले भनौँ, उहाँले एउटै मात्रै कुरा बुझ्नुहुन्छ, त्यो चाहिँ वचनसँग सहमत छ कि छैन। उहाँले बुझ्ने कुरा चाहिँ यदि तपाईँ र म वचनसँग सहमत छौँ, वचनको अधिनमा छौँ भने उहाँले तपाईँहरूलाई सिकाउन सुरु गर्नुहुन्छ। अनि उहाँले सिकाएको कुरा तपाईँहरूलाई थाहा पनि हुन सुरु गर्छ। तर यदि हामी वचनको अधिनमा छैनौँ भने तपाईँ र मलाई कसैले बोले तापनि तपाईँ र मलाई त्यसले फरक पार्दैन, माथि माथि उड्छ नि, माथि माथि निस्किन्छ। किन त्यसो भएको भन्दै गर्दाखेरि तपाईँ र मैले के गर्यौँ, हामी अधीनमा बसेनौँ, तर चाहना चाहिँ गऱ्यौँ। चाहना गर्नु नराम्रो कुरा होइन, चाहना गर्नुहोस्, तर त्यो सँगसँगै तपाईँ अधीनमा पनि बसेको हुनुपर्छ, होइन र? तपाईँले चाहना गर्नुभयो, त्यसपछि अधीनमा बस्नुहोस्। परमेश्वरले बिस्तारै आफ्नै प्रकारले, आफ्नै तरिकाले तपाईँसँग मुठभेट गर्नुहुन्छ, तपाईँसँग बातचित गर्नुहुन्छ, तपाईँले बुझ्ने भाषा र शैलीलाई उहाँले प्रयोग गर्नुहुन्छ। तपाईँ र म यस ठाउँमा यो उद्देश्यले छौँ कि तपाईँ र म प्रभुको भयमा बस्नका लागि, प्रभुको अधीनमा बस्नका लागि यहाँ छौँ। आमेन। अनि अधीन भन्ने कुरा नि धेरैपल्ट धेरै व्यक्तिको अधीनमा, तर म तपाईँलाई आज भने हामी चाहिँ परमेश्वरको अधिनमा बस्ने व्यक्ति। कसैले नदेख्दै गर्दाखेरि पनि तपाईँ र मैले आफ्नो काम, आफ्नो जिम्मेवारीलाई तपाईँ र मैले छोड्नु हुँदैन। हुन्छ? अधीन भन्ने कुरा कति महत्त्वपूर्ण छ। एक दुईवटा उदाहरण म तपाईँको भन्न चाहन्छु, राख्न चाहन्छु। यो अधीनताको विषयमा तपाईँले याद गर्नुपर्ने कुराहरू, हामी विभिन्न ठाउँमा छौँ, विभिन्न समाज, सम्प्रदाय, परिवारभित्र, मण्डलीभित्र, सेवकाईभित्र हामी छौँ। सबैको ठाउँमा हामी अधीनता भन्ने कुरा लागेको हुन्छ। तर मैले एउटा उदाहरण मात्रै आज पेस पारिवारिक कुरालाई मात्रै मैले जोड दिएँ। तपाईँ परिवारको बाउ हो भने तपाईँको आफ्नो जिम्मेवारी छ। तपाईँ परिवारको आमा हो भने आमाको जिम्मेवारी छ। तपाईँ परिवारको छोरा हो भने तपाईँको छोराको जिम्मेवारी छ। तपाईँ परिवारको छोरी, बुहारी जो पनि हुनुहुन्छ तपाईँको आफ्नो जिम्मेवारी छ। तपाईँले आफ्नो जिम्मेवारीदेखि भाग्न सक्नुहुन्न। तपाईँ आफ्नो जिम्मेवारीदेखि तपाईँ तर्किन सक्नुहुन्न। कसैले बुझेन, मेरो परिवारले बुझ्दै बुझ्दैन, तपाईँ तर्किनु भयो भने तपाईँको परिवार अझै गन्डागोल भएर जान्छ। समस्या के भएको परिवारमा भन्दै गर्दाखेरि नि आफ्नो जिम्मेवारीको अधीनतामा बस्न सकेनौँ। मेरो जिम्मेवारी के हो भन्ने कुरो कतिपल्ट बुझेनौँ, कतिपल्ट बुझेर पनि बस्न सकेनौँ। अनि सबैको आफ्नो जिम्मेवारी छ। अनि कसैको जिम्मेवारीलाई हामीले हस्तक्षेप गर्नु हुँदैन। कतिपल्ट यस्तो हुन्छ नि परिवारमा चाहिँ, सघाउनु राम्रो कुरा हो, तर कसैको अधिकारलाई हस्तक्षेप गर्नु चाहिँ राम्रो कुरा होइन, होइन र? हस्तक्षेप गर्नु मिल्दैन। परिवारको आफ्नो जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि तपाईँ मैले हरेक व्यक्तिले तपाईँ को हो त्यसको जिम्मेवारी तपाईँले पुरा गर्नुपर्ने हुन्छ। त्यसको भूमिकामा तपाईँ बस्नुपर्ने हुन्छ। तपाईँ भाग्न सक्नुहुन्न, तपाईँ भागेर धर पाउनुहुन्न। भाग्नुभयो भने समस्या सिर्जना हुन्छ। तपाईँ घरको बाउ हो भने बाउको जिम्मेवारी निर्वाह गर्नुपर्छ। याद गर्नुहोस्, तपाईँले बाउको जिम्मेवारी निर्वाह गर्नुभयो भने छिमेकीले आएर निर्वाह गरिदिँदैन, छिमेकी आयो भने अर्को समस्या सुरु हुन्छ। तपाईँ घरको छोरा हो भने छोराको जिम्मेवारी निर्वाह गर्नुपर्छ। यो नभन्नुहोस् म त यस्तै हुन्छ भनेर। एक दिन तपाईँ पनि बाउ बन्ने हो, एक दिन तपाईँ पनि आमा बन्ने हो, होइन र? तपाईँ एक दिन बुहारी बन्ने हो, एक दिन सासू बन्ने हो। तपाईँ पालो सबैको फर्केर आउँछ। तर आज तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो भने नि त्यो फल फलेर आउँछ, त्यो फल फल्छ। आज यो नभन्नुहोस्, तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्नेछ। जब आफ्नो जिम्मेवारी पुरा गर्छ नि, अधीनमा बस्छ नि हामी, जिम्मेवारीको अधिनमा हामी बस्नुपर्ने हुन्छ। हाम्रो जिम्मेवारी के हो? जब बस्न सुरु गर्छ, परिवारमा खुसी आउन सुरु गर्छ, आनन्द आउन सुरु गर्छ। परिस्थिति त मिलेको हुँदैन, सबै कुरा मिलेको हुँदैन, तर नमिलेको ठाउँमा पनि परमेश्वरको महिमा देखा पर्न सुरु गर्छ। आमेन। परमेश्वरको महिमाले काम गर्न सुरु गर्छ।
परमेश्वरको आनन्दले काम गर्न सुरु गर्छ, परमेश्वरको शान्तिले काम गर्न सुरु गर्छ। त्यसपछि परमेश्वरबाटको बुद्धि, परमेश्वरबाटको ज्ञानले तपाईँ र मेरो जीवनमा के गर्छ, अब काम गर्दै लाग्छ। त्यतिखेर के हुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई थाहा हुन सुरु गर्छ। मैले अघि भने, तपाईँ मेरो हृदयमा अन्तर्द्वन्द्व हुँदै गर्दाखेरि नि तपाईँ विजयतर्फ अगाडि बढ्नुहुन्छ। आमेन। तपाईँ जति विजय हुनुहुन्छ नि तपाईँले त्यति कुराहरू देख्न सुरु गर्छ। अनि कस्तो कुरा भन्दै गर्दा तपाईँले गर्नुपर्ने जिम्मेवारीको कुरा तपाईँले देख्न सुरु गर्नुहुन्छ। तपाईँले एउटा एउटा जिम्मेवारी तपाईँले थाहा पाउनुहुन्छ। त्यसपछि तपाईँले गर्न सुरु गर्नुहुन्छ। मैले यसरी भने, भयानक समुद्रले उज्जवल भविष्यलाई छेकेर राखेको हुन्छ। एक दिन प्रस्थानको पुस्तकमा एउटा लाल समुद्र भन्ने, समुद्रको नाम चाहिँ लाल समुद्र हो। अहिले पनि समुद्रको विभिन्न नामहरू छ। अनि यो समयको चाहिँ एउटा भयानक लाल समुद्रले उज्जवल भविष्यलाई छेकेर राखेको थियो। तर परमेश्वरको अधीनमा बस्ने मानिस उभिँदै गर्दा, खडा हुँदै गर्दाखेरि के भयो भन्दै गर्दाखेरि नि समुद्रले बाटो दिन कर लाग्यो, उसले बाटो दिएको छ, उसले बाटो दिएको छ। तपाईँ परमेश्वरको अधिनमा बस्ने मानिस, मैले समुद्रको उदाहरण यो हिसाबले जोडेँ, समुद्र सर थुप्रै प्रकारको परिस्थिति तपाईँको जीवनमा किन नआएको होस्, तर तपाईँ परमेश्वरको अधिनमा बस्ने मानिस खडा हुँदै गर्दाखेरि नि त्यो बिचबाट परमेश्वरले बाटो बनाउनुहुन्छ, त्यो बिचबाट परमेश्वरले ढोकाहरू खोल्नुहुन्छ। किन भन्दै गर्दाखेरि कि यो भएको घटना हो। अनि यो हिसाबले यो घटना हामीलाई प्रभुले बताउनुहुन्छ, याद गराउनुहुन्छ। मोशाको जीवनमा भयो, अब सकियो होइन, परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने प्रमाण उहाँले दिँदै हुनुहुन्छ। यदि तपाईँ र म परमेश्वरको अधिनमा बस्ने मानिस, तपाईँ मेरो जिन्दगीको समुद्र सर परिस्थितिको बिचबाट भएर तपाईँमा जानु परे तापनि नि, त्यो पहाड जस्तो पर्खाल जस्तो भए तापनि तपाईँ प्रतिज्ञाको मानिस, उहाँको अधिनमा बस्ने मानिस, तपाईँ उभिँदै गर्दाखेरि नि समुद्रले बाटो खोल्छ, परिस्थितिले बाटो खोल्छ, तपाईँको लागि बाटो तयार हुन्छ। आज तपाईँ मैले याद गर्नु, तपाईँ र म परमेश्वरको सम्बन्धभित्र अथवा परमेश्वरको अधीनमा रहने व्यक्तिहरूको जीवनको एउटा घटना म तपाईँलाई बताउँछु। दोस्रो राजाको पुस्तकमा एउटा खण्डलाई म तपाईँको अगाडि पढ्न चाहन्छु, एउटा वचनलाई। दोस्रो राजाको पुस्तक तपाईँलाई सम्झना गराउन चाहन्छु। परमेश्वरको अधीनमा बस्दै गर्दाखेरि नि के के हुँदो रहेछ भन्दै गर्दाखेरि एउटा मिठो घटना जोडिएको छ। एकपल्ट कतिजना इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखेर भागे। जब त्यस लासले एलिसाका हड्डीहरू छोयो तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो भनेर लेखेको छ। यहाँ मैले तपाईँलाई यो उद्देश्यले बताउँदैछु, जब यो व्यक्ति एलिसा भन्ने व्यक्ति अनि एलियाको जीवनकालमा एलियालाई सघाउने सहयोगीको रूपमा उसले आफ्नो जीवनयापन गरेको, अनि उसको लागि र उसले एलियालाई भन्दै गर्दा उसले भनेको हुन्छ एउटा शब्द, के दिउँ भनेर सोध्दै गर्दाखेरि चाहिँ के चाहन्छौ भन्दाखेरि तपाईँको जीवनको दोबार अभिषेक, दोबार भाग भन्ने शब्द चलाएको छ यो सन्दर्भमा। तर त्यसले थुप्रैपल्ट हामीले याद गऱ्यौँ, दोबार भाग के हो, दोबार भाग के हो भन्दै गर्दाखेरि अनि कतिपल्ट हामीले थाहा गऱ्यौँ यरूशलेमको अर्थ चाहिँ महिमा हो, डबल महिमा हो भन्ने कुरालाई पनि हामीले थाहा गरेका छौँ। तर यहाँ आउँदै गर्दाखेरि एलिसाको लासले पनि के गर्छ, अब उसको हड्डीहरू मासुहरू सडेर गइसकेको हुन्छ। त्यो समयमा एउटा व्यक्तिलाई त्यो गाड्नको लागि त्यसकै छेउमा खन्दै गर्दाखेरि चाहिँ यहाँ एउटा घटना घटेको छ। अनि ती गाड्ने व्यक्तिले ती लासलाई त्यही खाल्टोमा छोडिराखेर फ्याँकिराखेर उनीहरू निस्केर भागेको छ। तर जसै त्यो लासले एलिसाको हड्डीलाई छुन्छ नि, आफ्नो खुट्टामा उभिएको छ। मैले यहाँ तपाईँलाई यो उद्देश्यले बताउँदैछु, परमेश्वरको अधीनमा बस्ने व्यक्तिहरूको जीवनबाट कति ठुलो कामहरू हुँदो रहेछ, नसोचेको घटनाहरू हुन सुरु गर्दो रहेछ। यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरको अधीनमा बस्ने व्यक्तिहरू हो। आमेन। परमेश्वरको अधीनमा बस्ने व्यक्तिहरू हो। अनि एलिसाले एउटै कुरा गर्यो, जीवनकालमा थुप्रैपल्ट एलियालाई सघायो, तर अन्तमा उसले पछ्याइराखेको कुरा छ। अन्तमा उसले के गर्यो? पछ्याइराखेको कुरा छ। अन्त समय उहाँलाई स्वर्ग उठाइ नलगिन्जेलसम्म उसले के गरेको छ? पछ्याइराखेको छ। थुप्रो यात्रा गर्नुपर्ने थियो अन्तको समयमा। अनि त्यो यात्रा चाहिँ शरीरको हिसाबले हो भने सम्भवै थिएन, यति लामो दूरीको यात्राहरू थियो। तर उसले त्यो कुरालाई आफ्नो जीवनमा स्वीकार गरेको छ, उसले पछ्याएको छ, उसले साथ दिएको छ। परमेश्वरको अधिनमा बस्दा के हुन्छ भन्दै गर्दाखेरि नि परमेश्वरले तपाईँको जीवनबाट उहाँले चाहनुभएको कुराहरू गर्न सक्नुहुन्छ। आमेन। तपाईँको सबै कुराहरू पुरा गर्न सक्नुहुन्छ, तर तपाईँ र म अधीनमा बस्ने व्यक्ति चाहिँ हुनुपर्छ। अनि सबैलाई मन नपर्ने कुरा चाहिँ एउटै मात्रै हो, अधीनमा बस्न कसैलाई पनि मन पर्दैन, तपाईँलाई कर गरेको कसैलाई पनि मन पर्दैन। तर याद गर्नुहोस्, तपाईँ र म अधीनमा बस्यो भने केही कुराहरू हुन्छ, केही कुराहरू हुन्छ, केही कुरा हुन्छ। अनि आज परमप्रभु परमेश्वरले तपाईँ र मलाई यो शब्दलाई फेरि पनि म अगाडि राख्न चाहन्छु। सोध्दै हुनुहुन्छ, हामीलाई कसरी सहायता गर्ने, प्रभुले कसरी सहायता गर्ने? एउटा खण्ड म तपाईँको अगाडि राख्न चाहन्छु। दोस्रो राजाको पुस्तक 4 अध्यायमा 2 पदमा यहाँ एउटा शब्द चलाउनु भएको छ। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? म यहाँदेखि पढ्न चाहन्छु, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ? यो दुईटा कुरा मैले तपाईँलाई बताएँ। म तिमीलाई कसरी सहायता गरौँ। दोस्रो राजाको पुस्तक 4 अध्यायको 2 पद कोट चाहिँ गरिराख्नुहोस्। अनि यो नसम्झिनुहोस्, यो चाहिँ एलिसा र विधवाको के भन्छ, एउटा विधवाको घरको घटना मात्रै होइन, तर यो खण्डबाट, यो वचनबाट प्रभु तपाईँ र मसँग बोल्न चाहनुहुन्छ, तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ, तपाईँ र मलाई सोध्न चाहनुहुन्छ। धेरैपल्ट पढ्यो, तर मैले पढ्दै गर्दा मैले यसपालि थाहा गरेको कुराहरू मलाई भित्र लाग्यो, म तिमीलाई कसरी सहायता गरौँ, मलाई भित्र चाहिँ यो वर्डले, यो शब्दले। अनि मैले धेरैपल्ट एलिसाको जीवनमा भएको घटनालाई सम्झेर पढेको, तर यसपालि मैले पढ्दै गर्दाखेरि प्रभु सिधै यो खण्डबाट मसँग ठोकिनु भयो, अनि मसँग बोल्नुभयो, म तँलाई कसरी सहायता गरौँ, तँसँग के छ भनेर सोध्नुभयो। अनि यही शब्द म आज तपाईँको अगाडि राख्न चाहन्छु। अनि अन्त गर्दै गर्दाखेरि कसरी सहायता गरौँ, तिम्रो घरमा के छ? अनि यो घर चाहिँ प्रभुको घर हो, तपाईँ चाहिँ प्रभुको घर हो, यो घरमा के छ, म कसरी सहायता गरौँ? अनि विधवाले त उत्तर दिएको छ, तर आज त्यो उत्तर तपाईँले प्रभुलाई बताउनुहोस्, तपाईँलाई कसरी सहायता चाहिएको छ। प्रभुको सेवकले यो कुरालाई आह्वान गरेको छ त्यतिखेर, म तिमीलाई कसरी सहायता गरौँ? हो, तिम्रो दुःख छ, तिमी कष्टको जीवन जिउँदैछौ, तिम्रो परिवार तहस नहस भएको छ, हो तिमी समाज र समुदायबाट तिमी एकदमै हेलित भइरहेको छौ, तर म तिमीलाई कसरी सहायता गरौँ, म तिमीलाई कसरी सहायता गरौँ? तिमीसँग के छ, तिम्रो घरमा के छ? सोध्दै गर्दाखेरि नि त्यत्रो ठुलो कुरोहरू केही पनि भनेन, साधारण कुरा भनेको छ। आज म तपाईँलाई यो कुरा भनेर अन्त गर्न चाहन्छु। यो खण्ड चाहिँ एलिसाको पनि होइन, विधवाको पनि होइन, यो खण्ड चाहिँ तपाईँ मेरो लागि हो। यो शब्द चाहिँ एलिसाको लागि पनि होइन, विधवाको लागि पनि होइन, यो वचन चाहिँ तपाईँ र मेरो लागि हो। म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ, तिम्रो घरमा के छ? तपाईँ यो ठाउँबाट फर्केर जाँदै गर्दाखेरि नि तपाईँले यो दुईटा कुरालाई लिएर जानुहोस्। म तिमीलाई कसरी सहायता गरौँ? आज प्रभुले तपाईँ र मलाई यो खण्डबाट सोध्दै हुनुहुन्छ, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ, तिम्रो घरमा के छ? सानो प्रार्थना गरेर म अन्त गर्न चाहन्छु। आफ्नो आँखालाई बन्द गरिदिनुहोस् अनि प्रभुलाई भन्नुहोस्, म तिमीलाई कसरी सहायता गरौँ भनेर प्रभुले तपाईँ र मलाई सोध्दै हुनुहुन्छ। तिम्रो घरमा के छ भनेर तपाईँ र मलाई सोध्दै हुनुहुन्छ। अनि यतिखेर तपाईँ र मैले प्रभुलाई जवाब दिउँ, प्रभुलाई उत्तर दिउँ, प्रभुलाई भनौँ, कसरी सहायता गरौँ, तिम्रो घरमा के छ? तपाईँले प्रभुलाई भनिदिनुहोस् तपाईँसँग के छ। प्रभु, यतिखेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँको नाउँको महिमा गर्न चाहन्छु, जुन नाउँमा तपाईँले सबै काम गर्नुभयो, जुन नाउँमा सबै कुरा अडिएर बस्यो, जुन नाउँको अधिनमा सबै कुरा रहेको छ, जुन नाउँ लिँदै गर्दाखेरि मृत्युले पनि ठाउँ छोडेको छ, जुन नाउँ लिँदै गर्दाखेरि असम्भव कुरा पनि सम्भवमा आएको छ, जुन नाउँ लिँदै गर्दाखेरि पनि अन्धहरूले दृष्टि पाएको छ, जुन नाउँ लिँदै गर्दाखेरि लङ्गरहरू ठिक भएको छ। जुन नाउँमा उभिँदै गर्दाखेरि समुद्रले आदर गरेको छ, जुन नाउँमा उभिँदै गर्दाखेरि सूर्यले पनि आदर गरेको छ, जुन नाउँमा खडा हुँदै गर्दाखेरि समुद्रले पनि आदर गरेको छ, समुद्रको तुफानहरूले आदर गरेको छ। अनि त्यो नाउँ चाहिँ येशू नाउँ। अनि उहाँले तपाईँ र मलाई एउटै कुरा सोध्नुहुन्छ, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ? अनि यो घर चाहिँ प्रभुको घर हो। यो घरमा चाहिँ प्रभु बास बस्नुहुन्छ, म कसरी सहायता गरौँ? हाम्रो मनमा थुप्रै कुराहरू आएको होला, हाम्रो मनमा थुप्रै कुरा खेल्दै होला, तर पनि तपाईँले आफ्नो हृदयभित्र एउटा कुरालाई भनिदिनुहोस्, प्रभु मेरो घर यस्तो छ, मेरो घरमा यो यो कुरा छ, मसँग यो यो कुरा छ। तपाईँले मनमै भनेको कुरा पनि प्रभुले सुन्नुहोस्, तपाईँले भित्र हृदयमा भनेको कुरा पनि प्रभुले सुन्नुहुन्छ। तपाईँको परिस्थिति देख्नुहुन्छ, तपाईँको अवस्थालाई बदल्न सक्नुहुन्छ। त्यो भयानक लाल समुद्रले उज्जवल भविष्यलाई रोकेर राखेको थियो। सारा मानिसको उज्जवल भविष्यहरू त्यो समुद्रको बाढ लागेको थियो। सबै मानिस डराएको थियो, हताश हरेस खाएको थियो। तर प्रभुको अधिनमा बस्ने मानिस उभिँदै गर्दाखेरि समुद्रले बाटो दिएको छ, बाटो दिएको छ। तपाईँहरूले पनि सधैँ ठुलो सपनाहरू होला, तर तपाईँ प्रभुको अधिनमा बस्ने मानिस उभिँदै गर्दाखेरि तपाईँको कारणले गर्दा तपाईँको परिवार, घराना आशिष गर्नुपर्नेछ, आशिष गर्नुपर्नेछ। परमेश्वर, हामी तपाईँलाई यतिखेर हामी हृदयबाट धन्यवाद दिन्छौँ। तपाईँको मानिसहरू यस ठाउँबाट फर्केर जाँदै गर्दाखेरि प्रभु तपाईँलाई भनेको म चाहन्छु, तपाईँसँग बातचित गरेको म चाहन्छु, तपाईँसँग ठोकेको म चाहन्छु। अनि उहाँले आदरसहित प्रभु तपाईँलाई भनेको म चाहन्छु। तपाईँले सोध्नुभयो दोस्रो राजा 4 अध्यायको 2 पद अनुसार, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ? धेरैपल्ट पढेको होला यो वचन, तर यो वचन आज तपाईँहरू मेरो लागि जीवित भएको छ। यो वचन तपाईँहरू मेरो लागि आशाको केन्द्रबिन्दु भएको छ। यो वचन तपाईँहरू मेरो लागि विश्वासको केन्द्रबिन्दु भएको छ। अनि तपाईँले भनिदिनुहोस् प्रभुलाई, तपाईँलाई के कुराको आवश्यकता छ, तपाईँ कुन परिस्थितिको बिचबाट भएर जाँदै हुनुहुन्छ, तपाईँले प्रभुलाई भनिदिनुहोस्। तपाईँको संवाद प्रभुसँग भएको होस्। धन्यवाद परमेश्वर, तपाईँ परमप्रभुलाई महिमा, महिमा अनि महिमा भएको होस्। आदर योग्यको परमेश्वर, तपाईँलाई धन्यवाद, सबै महिमा तपाईँलाई।